यसपालि अलिकति यो ठुल्ठुला कुरा बरु नगरौँ, तर क्रमिक सुधारहरू, इन्क्रिमेन्टल रिफर्म्सहरू चाहिँ हरेक मन्त्रालयमा गरेर हेरौँ भन्ने त्यो बिउ चाहिँ लगभग सबै मन्त्रालयमा त्यो राखेको मैले पाएको छु। त्यसैले दर्जनौँ इन्क्रिमेन्टल रिफर्म्स, क्रमिक सुधारहरूका बिउहरू चाहिँ यसपालि राखिएका छन्। त्यो भनेको बजेटसँग यसको लिङ्केज हुने सम्भावना ह्वात्तै बढ्यो र बजेटमा पनि आइसकेपछि त फन्डेड आइडियाको तहमा अहिले छ, आइडियालाई फन्डेड भइसकेपछि चाहिँ यो प्र्याक्टिकल्ली कार्यान्वयनमा पनि जाने सम्भावना चाहिँ ह्वात्तै बढेको छ। मेरो छोटो टिप्पणी यो नै छ, अरू चाहिँ म पढेर गराउँला।
अरू विषय जाउँ न आजको होइन, उहाँसँग नै सोधौँला आजको।
अनि अब यहाँ हाम्रो सहप्रवक्ता हुनुहुन्छ मनिष झाजी, उहाँले कुराहरू राख्नुहुन्छ।
चारवटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू, नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको
नीतिमा टेकेर बजेट बनाउनु पर्नेछ। समग्रमा यी नीतिहरूलाई सम्हालेर बजेट बनाएर बजेटलाई कार्यान्वयन गर्न सक्दा राम्रो छ।
जस्तो नि नेपाली कङ्ग्रेसले अहिले संसद अवरोध गर्ने भन्ने नीति लिएको छ, विशेष गरी तपाईँहरूकै सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर तपाईँहरू यो छानबिन समिति बनाउनलाई किन डराउनु भयो?
डराएको छैन, कहिले पनि डराएको छैन। व्यक्ति केन्द्रित समिति बन्दैन, मुद्दा केन्द्रित समिति बन्छ भनेर भनिराखेको छ।
अनि खोइ
व्यक्ति केन्द्रित यहाँ के देखियो? एउटा व्यक्तिप्रतिको आग्रह पूर्वाग्रह देखियो। व्यक्तिप्रतिको आग्रह पूर्वाग्रहमा समिति बनाउँदै जाने हो भने गरिमामय सदनको काम के हुन्छ? मुद्दा केन्द्रित समितिको लागि त हामीले बहस गरिसकेका छौँ, भनिसकेका छौँ नि त। अनि संवैधानिक जटिलता आउने कति कार्यसूचीहरू आज छ, त्यसमा नेपाली काङ्ग्रेसलाई मतलब छैन। जनजीविकाका मुद्दाहरू उठाउने यो गरिमामय सदनमा त्यहाँ नेपाली काङ्ग्रेसलाई मतलब छैन। अब यी नीतिका बारेमा बहस गर्नुपर्ने छ, त्यसमा नेपाली काङ्ग्रेसलाई मतलब छैन। आफूलाई लोकतान्त्रिक भन्ने पार्टीले देखाएको यो चरित्र र यो स्वभावमा चाहिँ नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूलाई पनि चित्त परेको छैन, अरूको कुरा छोडौँ, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरूलाई समेत चित्त परेको छैन।
भनेको नेपाली कङ्ग्रेसले सत्ताबाट बाहिरिएको आगो मात्रै, रिस मात्रै उकालेको भनेर यहाँले त्यस्तो हो।
त्यो त त्यो आम नागरिकले भनिसक्नु भएको छ नि। हामीले के भनेका छौँ, एकपटक बोल्नको लागि बहालवाला गृहमन्त्रीले रोस्टममा पुगेर जहाँ प्रश्न उठेको हो त्यहीँ म केही राख्छु उत्तरहरू भन्दै गर्दाखेरि लोकतान्त्रिक भन्ने पार्टीको यो स्वभाव रोस्टमसम्म पुग्नै नदिने, बोल्नै नदिने यो शैली, तपाईँहरू के भन्नुहुन्छ? मिडिया जगत के भन्छ?
जस्तो मान्यज्यू, आजको दिनमा पनि, आज नीति कार्यक्रम पेश हुने दिनमा पनि काङ्ग्रेसले संसद अहिले पनि अवरोध गरिराखेको छ होइन, त्यो कार्यक्रम पनि त्यो सूची पेश हुन दिएन।
हो हो,
त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
बिहान र अहिलेमा के फरक छ? समय यति बित्यान होला। यसलाई अलिकति राजनीति गरी बुझ्ने हो भने आम नागरिकले बुझ्छन्। आज एउटा यो देशको चौथो ठुलो पार्टीको सभापति बहालवाला गृहमन्त्री म रोस्टममा पुगेर केही उत्तर दिन्छु, मलाई 9 मिनट समय माग्दै गर्दा नपाइने, समितिका सन्दर्भमा व्यक्ति केन्द्रित समिति बन्दैन, मुद्दा केन्द्रित समिति बनाउन नमान्ने र यो शैली, यो आज जे शैली अहिले जे शैलीहरू अप्नाइराखेको छ, सत्ता बाहिर हुँदाको काङ्ग्रेसको छटपट्टि हो, अरू केही पनि होइन।